हाम्रो पनि युट्युब च्यानल छ, अर्थात् तपाईसँग यदि मोबाइल छ भने तपाईको अलरेडी युट्युब च्यानल होला वा च्यानल नभए पनि तपाईले क्रिएट गर्न मात्रै बाँकी होला, किनभने तपाईको जिमेल आइडी युट्युबमा त्यहाँनिर लिङ्क भएको देखाउनेछ। युट्युबको एप्लिकेसनमा तपाईले सिधै भिडियो अपलोड गर्न खोज्नुभयो भने त्यहाँ सिधै क्रिएट च्यानल भनेर च्यानलको नाम दिनुहोस् भनेर त्यहाँ देखाइहाल्नेछ। भने अब युट्युब च्यानल क्रिएट गरेर पैसा आउन्जेलसम्मको प्रोसेस के हो, त्यो प्रोसेसको बारेमा आज मैले तपाईलाई सम्पूर्ण जानकारी दिनेछु स्टेप बाई स्टेप। साथीहरू नमस्कार, म एसडी न्यौपाने, एसडी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, युट्युबको क्षेत्रमा अथवा यसको मोनिटाइजेसनको क्षेत्रमा अथवा यसका विभिन्न गतिविधिहरूमा लामो समयदेखि काम गरिरहेको हुनाले यसका विभिन्न चरणहरूको बारेमा धेरै कुराहरूको ज्ञान मैले हासिल गरेको छु यो समयमा। आज मैले तपाईलाई ती ज्ञानका कुराहरू अथवा तपाईले पनि युट्युब च्यानल खोल्नु भएको छ, मोनिटाइज भएको छैन अथवा प्रक्रियामा हुनुहुन्छ अथवा खोल्न चाहनु भएको छ, यसको प्रक्रिया के हो, कसरी खोल्न सकिन्छ र यसलाई कसरी मोनिटाइज गर्ने र कहिले पैसा आउँछ, केमा पैसा आउँछ, यो बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। साथीहरू, पहिलो कुरा त के हो भने एक नम्बर प्रोसेस भनेको हामीले आफ्नो जिमेल आइडीबाट युट्युब च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। एउटा जिमेल आइडी हामीले बनाएका हौँला अथवा नयाँ बनाउन सकिन्छ भने त्यसबाट युट्युब च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। पहिलो प्रोसेस भनेको क्रिएट गर्नु हो। क्रिएट गरिसकेपछि च्यानल मात्रै क्रिएट गरेर हुँदैन, त्यसमा हामीले त्यसको लोगो, त्यसको ब्यानर जुन देखिएको हुन्छ, हाम्रो च्यानललाई एट्र्याक्टिभ देखाउनका लागि, एउटा प्रोफेसनल देखाउनका लागि ती कुराहरू हामीले सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ मात्रै गरेर हुँदैन, त्यसपछि हामीले त्यसका इन्टरनल सेटिङहरू, कुन देशमा तपाईँ रहनुहुन्छ त्यसको देशको लोकेसनलाई चुज गर्नु पर्यो, हामीले हाल्ने भिडियोको ल्याङ्ग्वेजलाई सेट गर्नु पर्यो, हामीले कुन क्याटेगोरीमा रहेर हामीले भिडियो अपलोड गर्ने हो, जस्तै पिपल एन्ड ब्लग हो कि अथवा इन्टरटेनमेन्ट हो कि अथवा तपाईँले एजुकेसन हो कि अथवा साइन्स एन्ड टेक्नोलोजी हो कि, त्यहाँ धेरै क्याटेगोरी रहेका छन्। त्यो क्याटेगोरीमध्ये कुन क्याटेगोरीलाई तपाईँले चुज गर्ने हो त्यो चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले अब साइन्स एन्ड टेक्नोलोजीलाई चुज गरेको छु मेरो च्यानलको यो क्याटेगोरी, किनभने मैले त्यही किसिमका भिडियोहरू बनाउने गर्छु। अब तपाईँले कस्ता खालका भिडियो बनाउनुहुन्छ त्यही खालको क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यस्तै खालका भ्युवरहरूको अगाडि हाम्रो भिडियोहरू जाने गर्छ र रिकमेन्ड गर्छ युट्युबले पनि, र त्यहाँबाट चाहिँ राम्रो भ्युज आउने सम्भावना बढी हुन्छ। त्यो गर्दाखेरि आफ्नो क्याटेगोरीलाई चुज गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। अब त्यो क्याटेगोरी सेटिङ गर्नुभयो, त्यो लगायतका आइडीलाई भेरिफाई गर्ने कुराहरू, फोन नम्बरलाई भेरिफाई गर्ने कुराहरू, यी विविध कुराहरू छँदैछन्। अब त्यति काम गरिसक्नुभयो भने तपाईँले आफ्नो युट्युब च्यानल क्रिएट गर्नुभयो। अब यो प्रोसेस कसरी गर्ने त भने तपाईँले जान्न चाहनुहुन्छ भने मैले यसै च्यानलमा युट्युब गाइड भनेर एउटा प्लेलिस्ट राखिदिएको छु। भिडियोमा जानु होला मेरो च्यानलमा, त्यहाँ प्लेलिस्टभित्र युट्युब गाइड भन्ने छ, त्यहाँ जानुभयो भने तपाईँले त्यो सम्पूर्ण प्रक्रिया थाहा पाउनुहुनेछ, कसरी लोगो बनाउने, कसरी त्यसको ब्यानर क्रिएट गर्ने, कसरी भिडियो अपलोड गर्ने अथवा ती सम्पूर्ण कुराहरू, च्यानललाई सेटिङ कसरी गर्ने, भेरिफाई कसरी गर्ने, सबै कुराहरू। अब तपाईँले च्यानल क्रिएट गरिसक्नुभयो, च्यानल क्रिएट गरिसकेपछि तपाईँले आफ्नो कन्टेन्टहरू अपलोड गर्न सुरु गर्नुहुन्छ। अपलोड गर्ने प्रपर तरिकाहरू रहेका छन्। अपलोड भन्दैमा तपाईँले सिधै चाहिँ अपलोड गर्दा हुँदैन, अपलोड गर्ने त नर्मल तरिका, तर त्यसमा हामीले त्यसको टाइटल कसरी राख्ने, त्यसको डिस्क्रिप्सन कसरी राख्ने, ह्यासट्यागहरू कसरी लगाउने, ट्याग्सहरू कसरी राख्ने, ती सम्पूर्ण कुराको बारेमा हामीलाई ज्ञान हुन जरुरी छ। अब तपाईँले भिडियो अपलोड गर्न सुरु गर्नुभयो। अब भिडियो अपलोड गर्न सुरु गरिसकेपछि तपाईँको च्यानलमा लास्ट 365 डेजमा अथवा एक वर्षमा 1000 जना सब्सक्राइबर र तपाईँले हालेको भिडियोमा 4000 घन्टा watch time, public watch time यदि आयो भने तपाईँ मोनिटाइज गर्नका लागि इनेबल हुनुहुनेछ अथवा तपाईँले त्यो क्राइटेरिया पुरा गर्नुहुनेछ। अथवा तपाईँले सर्ट भिडियोहरू अपलोड गर्नुभएको छ एक मिनटभन्दा साना भने त्यो अवस्थामा 90 डेभित्रमा 10 मिलियन भ्युज पुगेको हुनुपर्छ भने 1000 जना सब्सक्राइबर पुगेको हुनुपर्छ। अब हाम्रो मनमा लाग्न सक्छ कि 90 दिनभित्रै पुगेन भने के गर्ने, अथवा लामो भिडियोमा 4000 घन्टा वाच टाइम एक वर्षमा नै पुगेन भने के गर्ने। त्यो अन्तिम लास्ट दिन हो साथीहरू। जस्तै च्यानल खोलेको आज एक वर्ष भयो भने भोलिदेखि नजोडिने होइन, पहिलो दिनको हाम्रो वाच टाइम घट्छ, यताको नयाँ वाच टाइम थपिँदै जान्छ, पुरानो वाच टाइम घट्छ, नयाँ थपिँदै जान्छ। लास्टको जो रहेको हुन्छ 365 दिन अथवा 90 दिन, त्योभित्र हाम्रो क्राइटेरिया पुगेको हुनुपर्छ। यो रह्यो मोनिटाइज गर्नका लागि हाम्रो क्राइटेरियाका कुराहरू। अब त्यति मात्रै गर्दा हुँदैन, हामीले हालेको भिडियोहरू जेन्युन छ कि छैन अथवा हाम्रो कन्टेन्ट हो कि होइन, हाम्रो ओरिजिनल कन्टेन्ट चाहिन्छ। हामीले अरूको भिडियो डाउनलोड गरेर कपी गरेर राखिदिएका छौँ, रियुज कन्टेन्ट आइदिन्छ, कपिराइट आइदिन्छ, त्यो तरिकामा तपाईँले मोनिटाइज गर्न सक्नुहुन्न। हामीले सबै अरूको म्युजिकहरू भएका भिडियो राखिदियौँ, त्यो अवस्थामा म्युजिकमा कपिराइट क्लेम आएको हुन्छ, त्यो अवस्थामा पनि तपाईँले मोनिटाइज गर्न सक्नुहुन्न। तर सर्ट भिडियोको सेक्सनमा भने तपाईँले अरूको सङलाई पनि युज गर्न सक्नुहुन्छ, छोटो जुन सर्ट भिडियो रहेका हुन्छन्। लङ भिडियोमा, लामो भिडियोहरूमा तपाईँले म्युजिक युज गर्दा बित्तिकै त्यसमा चाहिँ कपिराइट क्लेम आइदिन्छ म्युजिकमा। र कपिराइट क्लेम आइसकेपछि एउटा कुरा, सबै त्यस्तै खालका कन्टेन्ट छन् भने तपाईँको च्यानल नै मोनिटाइज हुँदैन।
अर्को कुरा तपाईँको कुनै कुनै मात्रै त्यो खालको छ भने तपाईँको च्यानल मोनिटाइज हुन्छ, तर ती भिडियोबाट हामीले अर्निङ गर्न सक्दैनौँ जुनमा कपिराइट क्लेम आएको छ, म्युजिकमा क्लेम आएको छ। अब हामीले आफ्नो क्राइटेरिया पुरा गऱ्यौँ, 4000 घन्टा वाच टाइम पुग्यो अथवा 10 मिलियन भ्युज पुग्यो, सम्पूर्ण कुरा भइसक्यो भने अब हामीले त्यहाँ एप्लाई गर्ने अप्सन पाउँछौँ। एप्लाई फर मोनिटाइजेसन भन्ने अप्सन आउँछ। एप्लाई हामीले गऱ्यौँ भने अब त्यहाँनिर प्रोसेसहरू दुई तिनवटा प्रोसेसहरू सुरु हुन्छ। हाम्रो भिडियोहरू के कस्ता छन् त्यो चेक हुने गर्छ। त्यसपछि हाम्रो यहाँनिर एडसेन्स एकाउन्ट क्रिएट गर भन्छ। एडसेन्स एकाउन्ट क्रिएट गर्दा तपाईँले रियल नेम राख्नु होला। कुनै पनि व्यक्तिको एउटा व्यक्तिको एउटा मात्रै एडसेन्स एकाउन्ट हुन्छ, गुगल एडसेन्स एकाउन्ट, जसबाट हामीले आफ्नो नेपाली ब्याङ्कमा नै पैसा विथड्र लिन सक्छौँ अथवा पैसा निकाल्न सक्छौँ। अब एउटा मात्रै हुन्छ, त्यो भएर तपाईँले दुईवटा तिनवटा यदि युट्युब च्यानल खोल्नुभएको छ भने पनि तपाईँले एडसेन्स भन्ने एउटा मात्रै क्रिएट गर्न सक्नुहुन्छ जिन्दगीभरमा। तपाईँको नामबाट, तपाईँको डकुमेन्टबाट एउटा मात्रै एडसेन्स बन्छ। अब त्यही एउटा एडसेन्सलाई तपाईँले दुईवटा तिनवटा युट्युब च्यानल छ भने दुईवटा तिनवटामा नै त्यसैलाई नै लिङ्क गर्न सक्नुहुन्छ, कनेक्ट गर्न सक्नुहुन्छ र सबै युट्युब च्यानलबाट यदि अर्निङ भइरहेको छ भने एउटै एडसेन्समा आएर तपाईँको ब्याङ्कमा नै पैसा आउने गर्छ। जस्तै मेरो दुईवटा च्यानल छ, एसडी इन्फो यो च्यानल भयो, एसडी इन्फो ब्लग रहेको छ, त्यो दुईवटैबाट आउने अर्निङ मेरो एउटै एडसेन्स एकाउन्टमा आउने गर्छ अथवा एउटै ब्याङ्कमा आउने गर्छ। अब एडसेन्स एकाउन्ट बनाउँदा हामीले त्यसमा राख्ने एड्रेस, नाम, सम्पूर्ण कुराहरू एकदम रियल राख्नुपर्ने हुन्छ, फेक कहिले पनि नराख्नु होला, एकदमै प्रब्लम गर्छ यसले। अब यति एडसेन्स एकाउन्ट क्रिएट भइसक्यो भने अब तपाईँको रिभ्यूमा जान्छ च्यानल। रिभ्यूमा गइसकेपछि केही समय लाग्न सक्छ, एक दिन, दुई दिन, तिन दिन पनि लाग्न सक्छ कुनै अवस्थामा। तपाईँको भिडियोहरू सम्पूर्ण चेकआउट भइसकेपछि तपाईँको भिडियोमा कुनै समस्या छैन, कुनै क्लेम छैन, कम्युनिटी भाइलेन्स छैन भने त्यो अवस्थामा युट्युबले युट्युब पार्टनर प्रोग्राममा तपाईँलाई पनि समावेश गर्छ अथवा तपाईँको च्यानल चाहिँ मोनिटाइज हुने गर्छ। अब मोनिटाइज भइसकेपछि तपाईँको हालेको भिडियोहरूमा अर्निङ हुन सुरु हुन्छ अथवा तपाईँले हालेको भिडियोमा भ्युज अनुसारको अर्निङ हुन्छ। भिडियो लामो छ भने केही बढी अर्निङ होला, छोटो छ भने कम होला। अन्य विकसित देशहरू अथवा बढी रेभेन्यू भइरहेका त्यस्ता कन्ट्रीहरूबाट हेरियो भने अमेरिका, जापान, अस्ट्रेलिया यी देशहरूबाट तपाईँको भिडियो हेरियो भने अलिकति बढी अर्निङ होला। नेपालबाट मात्रै हेरेको कम अर्निङ, किनभने नेपालको विज्ञापनहरू सस्तो खालका र अन्य देशका विज्ञापनहरू महँगो खालका हुने भएकाले त्यो फरक पर्ने गर्छ, त्यो हुने गर्छ। अब तपाईँको युट्युब च्यानलमा यसरी अर्निङ भइसकेपछि अथवा भइरहँदा अब तपाईँको $10 पुग्यो तपाईँको एडसेन्स एकाउन्टमा भने तपाईँको युट्युब च्यानलमा आएको अर्निङ, प्रत्येक महिनाको अर्निङ आउँदो महिनाको 11 तारिकमा एडसेन्समा जाने गर्छ। एडसेन्स एकाउन्टमा तपाईँको त्यो इन्ट्री हुन्छ। अनि एडसेन्स एकाउन्टमा $100 पुगेपछि बल्ल तपाईँको ब्याङ्कमा 21 तारिकमा रिलिज हुन्छ, 21 वा 22 तारिकमा। त्यसको एक दुई दिनपछि नेपाली ब्याङ्कमा पैसा आउने गर्छ। भने यो महिनाको रिलिज पैसा अर्को महिनाको 25, 26 अथवा 23, 24 तारिक हाराहारीमा तपाईँको ब्याङ्कमा आउने गर्छ। 25-26 दिनपछि मात्रै पेमेन्ट आउने गर्छ। अब यस बिचको एउटा प्रोसेस के छ भने जब हाम्रो एडसेन्समा $10 पुग्छ त्यसपछि त्यहाँनिर पिन भेरिफिकेसन माग्ने गर्छ, पर्सनल आइडेन्टिटी भेरिफिकेसन नम्बर। अब त्यो अवस्थामा हामीले एप्लाई गरिदियौँ भने एप्लाई गर्दाखेरि हाम्रो एड्रेस हेर्नुपर्ने हुन्छ, एडसेन्सको एड्रेस अथवा हामीले नयाँ एड्रेस जहाँ छौँ त्यहाँको एड्रेस दिनु होला, पोस्टल कोड सही दिनु होला। त्यो सबै कुरा कसरी दिने मैले पहिला भिडियो बनाएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ प्लेलिस्टमा, युट्युब गाइडमा। अनि हामीले पिनका लागि एप्लाई गऱ्यौँ भने 2 हप्तादेखि 4 हप्ताभित्रमा अथवा 1 महिनाभित्रमा हामीले दिएको जुन पोस्टल कोड रहेको छ अथवा ठेगाना रहेको छ त्यो ठेगानाको हुला कार्यालयमा हाम्रो पिन आउने गर्छ, एउटा पत्र लिफामा आउने गर्छ, त्यहीँभित्र नै लेखिएको हुन्छ पिन नम्बर। अब त्यो पिन नम्बरलाई हामीले भेरिफाईका लागि एडसेन्समै गएर पुनः त्यहाँ पिन भेरिफिकेसन भनेको ठाउँमा राखेर एप्लाई गरिदियौँ भने हाम्रो पिन भेरिफाई भइहाल्छ। पिन भेरिफाई भइसकेपछि $100 पुग्दा बित्तिकै अनि हाम्रो नियमअनुसार हाम्रो ब्याङ्कमा त्यो पैसा आउने हो। त्यसपछि ब्याङ्क एकाउन्ट एड गर्ने अप्सन आउँछ, हामीले ब्याङ्क एकाउन्ट एड गर्न सक्छौँ। नेपाली ब्याङ्कलाई नै तपाईँले सहिलेसँग एड गर्न सक्नुहुन्छ, चाहे सरकारी ब्याङ्क होस् चाहे प्राइभेट ब्याङ्क होस्। अब यसरी तपाईँले थाहा पाइसक्नुभयो कि हामीले युट्युब च्यानल क्रिएट गरेदेखि हाम्रो युट्युब च्यानलमा $100 पुगेर $100को जुन थ्रेसहोल्ड हो त्योभन्दा कम भयो भने अर्को महिनाको थप भएर फेरि जोडिएर आउने गर्छ। यदि $100 एकै महिना पुग्यो भने एक महिनामै तपाईँको पेमेन्ट आउने गर्छ, 2 महिना पुग्यो 2 महिनापछि आउने गर्छ, 3 महिना पुग्यो 3 महिना, मानव एक महिनामा $30 भयो, अर्को महिना 10 भयो, अर्को महिना 60 भयो, त्यसरी पनि तपाईँको 100 पुग्यो भने 3 महिनामा पुग्यो भने 3 महिनापछि नै तपाईँको ब्याङ्कमा त्यो विड्र अथवा पैसा आउने गर्छ। अब तपाईँले यो थ्रेसहोल्डलाई बढाएर 200 300 पुगेपछि मात्रै ब्याङ्कमा आउने पनि बनाउन सक्नुहुन्छ, सेटिङ गर्न सक्नुहुन्छ, तर 100भन्दा कम चाहिँ विड्र गर्न सक्नुहुन्न। अब यसरी अब यसमा हामीलाई स्किल के चाहिन्छ त? हामीले कुनै एउटा कन्टेन्ट एउटा क्याटेगोरीमा काम सधैँ गरिरहनको लागि, रेगुलर काम गर्नका लागि हामीसँग त्यो सम्बन्धी सिप चाहिन्छ। हामी ब्लगर हो भने ब्लगिङ सधैँ गर्नुपर्छ। यसरी तपाईँले निरन्तर रूपमा काम गर्नुपर्छ। तपाईँको थम्बनेललाई बनाउनु पर्ने हुन्छ। थम्बनेल तपाईँको एकदम अट्र्याक्टिभ छ, आकर्षक छ भने मान्छेले क्लिक गर्छन्, त्यसमा तपाईँको बढी भ्युज आउने सम्भावना हुन्छ। थम्बनेलले धेरै महत्त्वपूर्ण रोल खेल्छ र थम्बनेलमा क्लिक गरिसकेपछि तपाईँको हाम्रो जुन कन्टेन्ट हुन्छ, कन्टेन्ट पनि राम्रो छ भने अनि बल्ल त्यो भिडियो भाइरल हुन्छ अथवा बढी भ्युज आउने गर्छ। थम्बनेल राम्रो छ तर कसैले पनि क्लिक गर्दा त्यसमा कुनै पनि दम छैन अथवा कन्टेन्टमा कुनै क्वालिटी छैन भने त्यो अवस्थामा क्लिक त भयो तर त्यसको भ्युज कम हुन्छ अथवा त्यसको वाच टाइम चाहिँ कम तपाईँले प्राप्त गर्नुहुन्छ, जसले गर्दाखेरि च्यानललाई मोनिटाइज गर्न पनि समस्या हुन्छ भने एकातिर त्यो भिडियोमा भ्युज पनि जाँदैन अगाडि। साथी, आज मैले तपाईँलाई युट्युब च्यानल सुरु गरेदेखि आफ्नो ब्याङ्क खातामा पैसा आउँदासम्म के कस्ता प्रोसेसहरू हुने गर्छन् भन्ने बारेमा सम्पूर्ण जानकारी दिएँ। यदि तपाईँहरू पनि युट्युब च्यानलमा आउन चाहनुहुन्छ भने तपाईँलाई आउन स्वागत छ। तपाईँले यी स्टेपलाई पुरा गर्नुपर्छ, तपाईँले निरन्तरता दिनुपर्छ, एकदम प्यासनका साथ काम गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्छ। मेहनत गर्नु भने यसबाट तपाईँले राम्रोसँग अथवा राम्रो आम्दानी गर्न सक्नुहुन्छ भन्दै आजको जानकारीमूलक भिडियोबाट बिदा हुन चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला आगामी दिनमा पनि यस्तै खालका अपडेटहरूको लागि। हवस् त, बाई बाई।